जन्मदिन पारेर म सोध्न चाहन्छु। नमस्ते।
नमस्ते।
सन्चै?
सन्चै।
ह्याप्पी बर्थडे छोरीको, होइन? खुसी हुनुहुन्छ?
त्यतिखेर म लाइभ जानुको कारण पनि एउटै हो कि कहिले
मेरो छोरी, मेरी पुकुली, मेरो जान, मेरो प्राण, मेरो सास। हुन त म यस्ता शब्दहरू छोरीको बारेमा न लेख्छु न बोल्छु, होइन?
होइन, यो कुराले मलाई चित्त दुखाएको छ, होइन? तर मैले गर्ने गल्ती गरेँ, तपाईँहरूलाई कतिचोटि माफ माग्नु पर्ने हो, मैले माफ मागेको छु, होइन?
कसैले पनि सोच्नु भएको थिएन होला सम्भवतः, सायद अब हिमेश र मेघा एक हुन्छन् होला, यिनीहरू त छुट्टिन्छन् होला, डिभोर्स दिन्छन् होला, सबैले पनि भन्नुहुन्थ्यो पहिला पनि।
एकदमै ठुलो ब्लेसिङ्स, एकदमै भगवान भक्त हुनु।
ठिक छ, मेरो तर्फबाट उसकोबाट त्यो भयो भने मेरो तर्फबाट चाहिँ बुझ्नुहोस् कि यदि छोरीको जन्म हुन्थेन भने मेघाको र मेरो डिभोर्स हुन्थ्यो, हामी अलग अलग हुन्थ्यौँ। छोरी भएर नै छोरीले आज बाबुआमालाई एक बनाएकी छिन्। हुन त
ल डिभोर्स then त भन्दा म तँलाई डिभोर्स पनि दिन्न भन्थ्यो नि त, माया नभएको भए त डिभोर्स पनि ल दिइहाल भन्ने पनि हुन्थ्यो होला नि त कतै।
सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। ह्याप्पी बर्थडे my छोरीको आज जन्मदिन हो। मेरो छोरी, मेरी पुकुली, मेरो जान, मेरो प्राण, मेरो सास। हुन त म यस्ता शब्दहरू छोरीको बारेमा न लेख्छु न बोल्छु, होइन? अब हरेक भिडियोमा म छोरीको कति माया कति माया यताउता त्यो नभने पनि मेरो सन्तान, मेरो बच्चालाई म कति माया गर्छु त्यो मलाई थाहा छ राम्रोसँग, होइन? सो आज 3 वर्ष पुगेकी छिन्। हिजो भर्खरै मेघा प्रेग्नेन्ट भएर हस्पिटल लगे जस्तो लाग्छ, तर आज हेर्दा हेर्दै मेरो यहाँ कम्मरमा आइसक्यो नि, यहाँ कम्मरमा पुग्छिन् मेरो छोरी। 3 वर्ष ठ्याक्कै आज 10 गते साँझको दिउँसोको अथवा साँझको दिउँसोको भनौँ न 4 बजेर 40 या 30 20 कतिमा जन्मेकी हुन्, हेर्नुपर्छ। अनि त्यसपछि यही ठाउँमा साथीहरू, मेघाको हामीले अथवा छोरी हुन्छ कि छोरा हुन्छ रिभिल गर्नको लागि बेबी सावर पनि यही ठाउँमा गरेका थियौँ, होइन? अनि त्यसपछि मेरो जन्मदिन पनि यही ठाउँमा। अनि आज छोरीको सानो, तपाईँले भन्नुहोला ए कति खर्च गर्छन् कति खर्च गर्छन् भन्नुहोला। हिजोसम्म अलिकति थिएन आफूसँग र लोभाइ लोभाइ गरिन्थ्यो, होइन? अहिले त्यति नभए पनि अलिकति भए पनि थोरै छोरीको राम्रो गराउन सकिन्छ कि जस्तो लाग्छ बर्थडे। सो आज चाहिँ हामीले 10-12 जना, बढी त्यति पनि नै 5-6 जना अथवा 7-8 जना अथवा 10 जना भनौँ न, त्यतिजना बिचमा चाहिँ हामीले छोरीको जन्मदिन मनाउनेवाला छौँ। सो मेरी छोरी भाग्यमानी त त्यसै छिन्, हिमेश न्यौपानेको छोरी भएर, होइन? त्यसमाथि म त्यत्तिकै भाग्यमानी माइसाको बाउ भएर, होइन? सो धेरै धेरै माया, धेरै धेरै ज्ञानी हुनु, मेरो छोरीले धेरै ठुली मान्छे बन्नु, सबैलाई माया गर्नु, घर परिवार आफन्त इष्टमित्र साथीभाइ गुरु चेला दुश्मन सबैलाई माया गर्नु। मेरो छोरीलाई भगवान्ले राम्रो आशिष दिनुहोला, आशीर्वाद दिनुहोला र आफ्नै साथमा राख्नुहोला भन्न चाहन्छु। सो बाँकी यहीँ हुनेवाला छ, को को आउनुहुन्छ, कस्तो तयारी के के हुनेवाला छ सम्पूर्ण कुरो हेर्नुहुन्छ। Happy birthday once again my baby. पापालाई खुवाऊ। Thank you. बेबीलाई खुवाउने है पापाले। थाहा पाइसक्नु भएको छ साथीहरू है, अघि छोरीको जन्मदिन, छोरीको जन्मोत्सव बिहान पशुपति गयो, पशुपति गएर पनि यता आइसक्यौँ। आएर अनि छोरीको जन्मदिन योचोटि चाहिँ खासै नमनाऊ होला, किनकि घर बनाउने जस्तो कुरो चलिरहेको छ, अलिकति पैसाको पनि सर्टेज हुनसक्छ भन्ने थियो। तर अब यो जन्मोत्सव, छोरीको 3 वर्षको जन्मोत्सव अलिकति विशेष छ। विशेष के कारणले छ भन्दा अघिल्लो जन्मदिनमा छोरी मसँग थिएनन् अथवा हाम्रो मिलन भएको थिएन, म अलग्गै केक काटेँ, उसले अलग्गै केक काट्यो, होइन? त्यही भएर यो वर्ष, यो 3 वर्षको जन्मदिनमा अब फ्यामिलीसँगै मिलिरहेको बेलामा, टुगेदर भएको बेलामा चाहिँ एकचोटि थोरै भए पनि मनाऊँ न त, धेरैलाई नबोलाए पनि आफन्त दुई चारजना साथीहरूलाई बोलाएर चाहिँ छोरीको जन्मदिन मनाऊँ भन्ने हाम्रो सोच र हाइड आउटमा मनाउने हामीले भनिसक्यौँ। अघि मैले त्यहाँ गएर कुरो पनि गरिसकेँ र सबैको कुरो आइरहँदाखेरि अब मेघा र मेरो दुईजनाको कुरो चाहिँ अहिलेसम्म आएको थिएन। मैले उसलाई कहिले सोध्या पनि थिएन, एउटै फ्रेममा बसेर मैले सोध्ने र उसले आन्सर दिने पनि भएको थिएन। आज थोरैमा छोरीको जन्मदिन पारेर म सोध्न चाहन्छु। नमस्ते।
नमस्ते।
सन्चै?
सन्चै।
ह्याप्पी बर्थडे छोरीको, होइन? खुसी हुनुहुन्छ?
खुसी पनि लागेको छ अनि एक मनले चाहिँ त्यही हो, अघि भनेको जस्तै अब ठुलो ग्रान्ड गर्नु मन थियो। अनि त्यसपछि अब त्यही हो, घर बनाउने भनेपछि अब हामी जस्तो मिडल क्लासलाई त अलि सर्टेजै हुन्छ पैसाको, होइन? त्यही माथि अब हामी त्यत्रो उमेर पुगेका मान्छे पनि होइन, सङ्घर्ष गर्दै जाने क्रममा पैसा भन्ने कुरा त्यही हो, सर्टेज छ, त्यसले चाहिँ अलिकति ग्रान्ड गर्न पाइएन कि भन्ने छ। तर त्योभन्दा अगाडि पनि म भगवान्को थानमा गएर आएँ नि त, अघि छोरी लगेर पशुपति, म हिमेश सर हामी गएर आएपछि चाहिँ मलाई चाहिँ के फिल भयो भने।
सुरुमा त खुसी साट्ने त भगवान्सँगै हो भन्ने फिल भयो, अनि मनमा चाहिँ शान्त आनन्द लाग्यो। अब सानोतिनो अनि आफ्नै फ्यामिली मात्रै, जोसँग हामी क्लोज छौँ, जोसँग हामी सुख दुःख साट्छौँ, जसलाई हाम्रो सबै व्यक्तिगत कुराहरू पनि धेरै जसो थाहा छ, उहाँहरू एकजुट भएर किन चाहिँ छोरीको ह्याप्पिनेसमा हामी पनि इन्क्लुड नहुने, उहाँहरूलाई नि इन्क्लुड नगराउने भन्ने सोचले चाहिँ हामी चाहिँ अब त्यही हो, खुसी नै छौँ।
खुसी छ। अनि अर्को कुरो भनेको अर्को के कुरा भन्न चाहन्छु भन्दा आज छोरीको बारेमा भनिरहँदाखेरि यदि आज हिमेश र मेघासँगै त्यत्रो विवाद, त्यत्रो लफडा, त्यत्रो लाइभ मेघा आइसकेपछि अथवा हिमेश अलग्गै मेघा अलग्गै भएर काम गरिरहँदाखेरि कसैले पनि सोच्नु भएको थिएन होला, सम्भवतः सायद अब हिमेश र मेघा एक हुन्छन् होला, यिनीहरू त छुट्टिन्छन् होला, डिभोर्स दिन्छन् होला, सबैले पनि भन्नुहुन्थ्यो पहिला पनि। यति भइसकेपछि त सम्भवतः मिल्दैनन् होला भन्नुहुन्थ्यो, तर कतिपयले मिल्छन् पनि होला, छोरीको लागि चाहिँ मिल्नुपर्छ, छोरीको लागि मिल्नुपर्छ भनिरहँदाखेरि छोरी नै यस्तै भइन् कि हाम्रो छोरी यदि छोरी हुन्थेनन् भने मैले अघि नै भने हिमेश र मेघा हामी हुन्थेनौँ। छोरीको कारणले छोरीले म हुँदाखेरि आमा खोज्ने, आमा नहुँदाखेरि बाउ खोज्ने भनेको मतलब कसको माया लाग्छ भन्दा पनि एकजनाको बायस नगरेर नभन्ने के मम्मीको पापाको मतलब दुइटैको लाग्छ र दुवैजनालाई खोजेको जस्तो गर्ने आदि। मैले भने यसरी बुझ्नुहोस् कि यदि छोरीको जन्म हुन्थेन भने मेघाको र मेरो डिभोर्स हुन्थ्यो, हामी अलग अलग हुन्थ्यौँ। छोरी भएर नै छोरीले आज बाबुआमालाई एक बनाएकी छिन्। हुन त उनले बोल्न सकिनन्, उनले सम्झाउन सकिनन्, बुवा बाउ आमा मम्मी यस्तो नगर्नुहोस्, मिलेर बस्नुहोस्, हामी सबै परिवारसँगै भएर बस्छौँ, उनले भनिनन्, उनले भन्न सक्ने अवस्था पनि छैन। तर उनको त्यो व्यवहार, उनले त्यो गर्ने आचरणले गर्दाखेरि नै हामीलाई थाहा भयो कि हामी छुट्यौँ भने यो छोरीको बिचल्ली हुन्छ। सो मैले चाहिँ उसले चाहिँ के सोच्यो मलाई थाहा भएन, तर मैले चाहिँ मेरो छोरीको कारण नै म यो दोबारा यो सम्बन्धमा जोडेको हो, मिलेको हो जस्तो लाग्छ। बाँकी उसको के विचार चाहिँ के लाग्छ तिमीलाई चाहिँ?
अब मलाई पनि त्यही लाग्थ्यो है, मलाई हिजोसम्म चाहिँ लाग्थ्यो, हिजोभन्दा लाइक हिजोसम्म लाग्थ्यो भनौँ न, लाग्थ्यो के अरे एक महिना अगाडिसम्म चाहिँ मलाई के लाग्थ्यो भने यस्तो लाग्थ्यो क्या, छोरीकै कारण चाहिँ हामी चाहिँ मिलेको हो, छोरी नभएको भए हिमेश सर एकतिर रमाएर हिँड्ने, म एकतिर रमाएर हिँड्ने, सकिहाल्थेँ नि, साथीभाइमा घुलमिल हिँड्थ्यौँ, को थियो जिन्दगीमा भनेर बिर्सिन्थ्यौँ। तर मलाई जब चाहिँ अब म कुरा आउँछ, अब म चाहिँ एकदम धार्मिक हुँदै गएँ बिस्तारै होइन, भगवान्को कुरा लिएँ कि रुन आउने क्या, छ्या कस्तो के भएको, भगवान् मान्दा पनि रुनुपर्ने, भगवान् नमान्दा पनि रुनुपर्ने, अचम्म लाग्छ हो मलाई त आजकल त। छ्या कस्तो कस्तो लाग्छ कि म नै बलियो, पहिला आमा बाउ भन्दा रुन आउने, अहिले चाहिँ भगवान् र आमा बाउ भन्नै नहुने, कस्तो आँसु आइहाल्ने। अनि त्यसपछि चाहिँ म धार्मिक हुँदै गएँ होइन, अनि हिमेश सरसँग त्यस्तो भएपछि नि मैले धेरै त्योहरू सुन्ने क्या, के सुन्ने भने भगवत गीताहरू होइन, उपदेशहरू सुन्ने के भगवान्को होइन। अनि त्यो सुन्दै जाँदाखेरि चाहिँ कस्तो हुने भने होइन म एक्लै पनि गर्न सक्छु, छोरी लिएर एक्लै पनि बाँच्न सक्छु जस्तो हुने, त्यस्तो पनि हुन्थ्यो मलाई होइन। अनि त्यसपछि अब हिमेश सरले एक्ज्याक्टली भने जस्तो हामी दुईजनासँगै हुन्थेनौँ, छोरी नभएको भए 100% हो त हुन्थेनौँ होइन। तर अर्को हिसाबले के हो भने भगवान्ले नै जुराइदिएको जोडी हो क्या यो, प्रमिस भगवान्कै थानबाट बिहे भएको हो र भगवान्ले नै छुटाउन नचाहेको जोडी हो यो होइन। किनभने कतिजना बच्चा भएर पनि त डिभोर्स भएर बस्नु भएको छ नि त होइन। अनि मलाई ऊप्रति माया लाग्नु, जय मायै लाग्नु के कस्तो अब त्यो कारण छोरीले पनि अब जब जब मलाई छोरीले पापा पापा नि भन्थेन, ड्याडी बोला they, daddy बोला दे भन्थ्यो कि अरू अरू बच्चाहरू बाउसँग खेलेको देख्दा पनि, इन्टरनेटको जमाना छ, मोबाइल हेर्दा, अनि त्यसपछि रातभरि सुत्दिनँ थिएँ, त्यो कुराहरू देखेर रुन्थेँ, कति को कोलाई म्यासेज गरेर रुन्थेँ, मेरो छोरीले यसो भन्यो। अनि जब जब मलाई हिमेश सरको वास्तै हुन्थेन, जब जब छोरीले चाहिँ ड्याडी भन्थ्यो अनि मलाई रिस उठ्थ्यो, अनि उसलाई फोन गरेर यतिसम्म भन्थेँ, यतिसम्म रिसाउँथेँ म। अनि मेरो छोरी डिप्रेसनमा गई भने तँलाई भने जस्तो हुने क्या, अब उसले त ड्याडी खोज्ने कि, अब त्यति सानो 1.5 वर्षमै त्यस्तो भएको बच्चाले पनि जस्तो पनि लाग्न थाल्यो होइन। अनि त्यही हो, अभियसली त्यही हो, भगवान्ले नै चाहेको हो, हामीले भनेर पनि हुँदैन थियो त्यो कुराहरू, भगवान्ले नै चाहेर हामी एक छौँ होइन। छोरीको कारण पनि हो, सँगसँगै भगवान्कै बच्चा हो मेरो छोरी होइन।
अनि त्यही हो, अब त्यही हो, मलाई अब भगवान्को बच्चा पनि किन भन्छु भने मेन्सुरेसनहरू कति गडबड भएर हस्पिटल जाँदा पनि तपाईँको त बच्चै नबस्न सक्छ है भन्ने कुरा गर्नुहुन्थ्यो नि त। त्यही भएर भगवान्ले नै दिएको बच्चा हो त्यो ऊ पनि होइन, अनि भगवान्कै वरदान हो। त्यसैले पनि मेरो भगवान् जस्तो छोरीले गरेर हामी एक छौँ, भगवान्को कारण हामी एक छौँ, त्यही नै हो।
त्यही नै हो। अनि त्यसपछि के छ त आज छोरीलाई विशेष उपहार मम्मीको तर्फबाट?
मम्मीको तर्फबाट विशेष उपहार एकदमै ठुलो ब्लेसिङ्स, एकदमै भगवान भक्त हुनु।
ठिक छ, मेरो तर्फबाट उसकोबाट चाहिँ त्यो भयो भने मेरो तर्फबाट चाहिँ वास्तवमा भन्दाखेरि मेरो मन चाहिँ फिटिक्कै मरिसकेको थियो होइन। यो गल्ती चाहे मेरो तर्फबाट भयो होला, चाहे उसको तर्फबाट भयो होला, तर मेरो मन चाहिँ एकचोटि एउटा बिचमा आएर एउटा समयमा आएर चाहिँ पुरै मरिसकेको थियो। तर मैले आफ्नो मनलाई चाहिँ फेरि सम्झाएँ कि मैले आफ्नो मनलाई मार्न दिइनँ। यदि मैले चाहेको भइदिएको भए जे पनि हुन्थ्यो सम्भवतः, किनकि भन्ने हो भने म बाहिर बाहिर मै हिँडेको थिएँ, अनि त्यसपछि यताउता बोलिदिने परिवारको हिसाबमा अथवा आफन्तको हिसाबमा मेरै मान्छेहरू हुनुहुन्थ्यो, उसको कोही थिएन होइन। मलाई भड्काउने मान्छेहरू पनि धेरै हुन्थ्यो होलान्। मैले चाहिदिएको भए अथवा मेरो मनमा ऊप्रतिको माया अथवा छोरीप्रतिको माया नभइदिएको भए सम्भवतः मैले भनिसकेँ यो हुने नै थिएन। सो आज एक भएको छ। मेरो तर्फबाट छोरीलाई गिफ्ट भनेको यो हाम्रो पूर्ण मिलन भएको परिवार छ, यो मिलन सधैँ होस्। यही गिफ्ट र छोरीलाई अगाडि गिफ्ट त अब बाबा भएपछि हरेक चिज त किन्नै पर्छ, आफ्नो पैसा त खर्च भइहाल्छ, यही नै हो। अनि ठिक छ त, रमाइलो भयो। अब भन्यौ मेरो बारेमा, अनि पहिलाको जस्तै छु कि म दिनदिनै जाँड खाएर पिट्ने छु कि कस्तो छु अहिले?
अब यस्तो हो है, पिट्ने चाहिँ उसको एउटा सबैभन्दा राम्रो बानी नै त्यही थियो, नपिट्ने है, मुखले चाहिँ रिसाउने ठस्किने होइन, धेरै कुराहरू त्यो हर कोही फ्यामिलीमा हुन्छ, छोरी आमा बाउ छोरा सबैमा हुन्छ त्यो रिसारिस होइन। त्यतिखेर म लाइभ जानुको कारण पनि एउटै हो कि कहिल्यै हात नहाल्ने मान्छेले अब हात छोड्न आँट्यो, किनभने चित्त दुख्यो नि त मलाई त मनदेखि, पिट्दैन नि त उसले कहिल्यै, कि त जहिले पनि ड्याम ड्याम हान्ने कुट्ने पिट्ने भएको भए त्यो सहँदै आएर सहँदै आएर त्यही बानी पर्थ्यो होइन। मुखामुख हाम्रो घरायसी समस्या मैले जे जे भनेछु त्योमा थिए 60-70%, तर उसले हात हाल्थेन क्या कहिल्यै पनि, हात ड्याम ड्याम पिट्ने जुन चाहिँ त्यो कुदेर पिट्न आएको भिडियो छ नि, ऊ त्यस्तो मान्छे नै होइन, मान्छे नै होइन त्यस्तो। मलाई चित्त दुखेको चाहिँ त्यो अब पिट्न पनि थालेको, पिट्न थालेको मलाई भनेर मलाई हात हाल्ने पिट्ने मान्छे मनै पर्दैन, बरु भन मुखले जोड्कातोड हुन आइज होइन। अनि उसले त्यस्तो गरेपछि चाहिँ मलाई चाहिँ त्यो फ्रस्ट्रेसन भएको कि कहिल्यै कहिल्यै नकराउने मान्छेले करायो भने कति चित्त दुख्छ हो, त्यो भएर चाहिँ मलाई त्यो भएको हो होइन। पिट्न हात छोड्न त उसले पहिला पनि छोड्थेन, बरु रिस उठ्यो भने मैले बोलाउँदा पनि नबोलेर चुपचाप जति बोलाउँदा नबोल्ने चाहिँ हो होइन, तर त्यसरी कुट्ने मान्छे होइन। त्यो कुट्दा चाहिँ मलाई पनि कहिल्यै हात नछोड्ने मान्छेले त्यो जङ्गेर कुट्न आउँदा चाहिँ त्यो मलाई फ्रस्ट्रेसन भएको हो र लाइभ गएको हो म होइन। अनि घरको इत्यादि भडासहरू भएको, हाम्रो डिस्कस त परिरहेको थियो नि त, लभ म्यारेज थियो एक त होइन, अनि बिचमा शान्त थियो, फेरि डिस्कस परिरहेको थियो, अनि ती कुराहरू सब बाहिर आए। तर यो घरेसी समस्या नहुने, डिस्कस नहुने चाहिँ कुनै घरमा पनि छैन होला जस्तो मलाई लाग्छ कि जता साथीभाइको हेरे त्यस्तै, उसको हेरे त्यस्तै, उसको हेरे त्यस्तै, अनि मलाई त्यो लाग्छ। र पिट्ने सिट्ने अहिले केही पनि छैन। अब फ्यामिली भएर एउटै घरमा परेपछि त कहिले उसलाई के कुरामा चित्त बुझ्दैन ऊ रिसाउँछ, कहिले म मेरो कुरामा चित्त बुझ्दैन म रिसाउँछु, कहिले अलि ठुली छोरी होला अनि उसलाई के कुरामा चित्त बुझ्दैन मसँग रिसाउँछ, कहिले पापासँग रिसाउँछ, उसलाई के कुरामा चित्त, कहिले पापा छोरीसँग रिसाउने, यो हुन्छ। तर मैले भनेको सिर्फ डोमेस्टिक भाइलेन्स, हात छोड्न चाहिँ हुँदैन, किनभने मैले हिमेशलाई पहिला नै भन्थेँ मलाई हात छोड्ने केटासँग त म त बस्दिनँ है, बस्दिनँ। आमामामा कस्तो पिटेर हेर्नु त भिडियोहरू खिच्न जाँदा पनि के। अब त्यो भनेको अहिले म फेरि भगवान्कै कुरा आउँछ, धार्मिक हुँदै जाँदाखेरि चाहिँ के लाग्छ भनेको त्यो पनि केही न केही नराम्रो कुरा ल्याइदिएर मेरो बुढालाई त्यति बनाएको हो भन्ने चाहिँ अहिले लाग्छ क्या। फेरि अब माया नभएको होइन, पछि पनि उहाँ हामी एक हुँदै हुन्थेन भन्ने मान्छे ल डिभोर्स then त भन्दा म तँलाई डिभोर्स पनि दिन्न, भन्थ्यो नि त, माया नभएको भए त डिभोर्स पनि ल दिइहाल भन्ने पनि हुन्थ्यो होला नि त। कतै न कतै त माया पनि थियो होला नि त। यसको कोही छैन, केही छैन, मायै नभएको भए त छोरीलाई टिका लाउन अर्घाखाँची पनि त जान्थेन होला नि त दसैँमा, त्यत्रो टाढामा कहाँ हो कहाँ बाइकमा होइन। अनि इत्यादि कुराहरू छन्। त्यो कुराहरू नराम्रो दिन दशा आएको थियो। एक त मलमासमा राम्रो कार्य नगर्नु भन्दा गाडी भित्राएका थियौँ, त्यही भएर जबरजस्ती केही कुरा पनि नगर्नु, भगवान् प्रति विश्वास चाहिँ गर्नुपर्ने रहेछ, आस्था राख्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। र पिट्ने कुट्ने केही पनि छैन साथीहरू, नहोस् पनि। अब म त यस्तै हो छुच्ची, म त भन्छु, म मुख लाग्न कसैले सक्दैन, फेरि रिस उठ्यो भने बरु गर्न कसैले सक्दैन। म त्यस्तै नै छु, आफ्नो कुरा एक्सेप्ट गर्छु म, तर म एकैछिनमा हो, फेरि म बुढो भन्दै गइहाल्छु एकैछिनमा। मेरो बानी त्यस्तो छ। उहाँले मैले भने कतिचोटि भन्नु होइन, कहिल्यै नकराउने मान्छेले अब जस्तै मेरो छोरी फर इक्जाम्पल अस्ति रविना दिदीले ब्रेड र ऊ दुध खाऊ भन्दाखेरि उसले कराएर ऊ माइसालाई रविना दिदी भने कि 2-4 दिन त नो रविना दिदी भनेर रिसाए, किनभने रविना दिदीले उसलाई कहिल्यै पनि कराउनु थिएन नि त, जति बदमास गरे नि अरूलाई पनि कराउनु नदिने, उसलाई चित्त दुख्यो क्या। अब दिदी भनेको रविनाको मम्मी दिदी, मेरो दिदी, अनि उहाँले भनेको माइसालाई बदमास गर्ने, बदमास गर्छस् पिटम भनिहाल्नुहुन्छ, उसलाई त्यो केही पनि लाग्दैन, किनभने त्यही हो, उहाँले पनि मलाई कहिले पनि हात नछोड्ने त्यस्तो मान्छे एक्कासी त्यो हुँदाखेरि म पनि सरप्राइज भएर अब चाहिँ तैँले नि यसो गर्न थालिस् पख तँलाई म भनिदिन्छु भन्ने भएको हो। अब यहाँ मैले कुनै बनावटी मिल्यो भनेर बनावटी नि भनेको छैन। अघि उहाँले फेरि पिट्यो भने के गर्ने भन्दा जसरी जवाफ दिएँ म त्यस्तै नै हो। म कस्तो भनेर मेरो भगवान्लाई थाहा छ। मान्छेले त मलाई बुझ्दै बुझ्दैनन्, कस्तो छु भनेर चाहिँ भगवान्लाई थाहा छ, र परेको बेलामा कतिसम्म गर्छु भनेर नि त्यो पनि भगवान्लाई थाहा छ। त्यति हो, एक छौँ त भगवान्को कारणले छौँ र छोरीको कारणले छौँ, किनभने मेरो छोरीमै म भगवान् देख्छु के देउता देख्छु। त्यसै।
हस्, thank you so much. बाँकी छोरीलाई आशीर्वाद दिनुहोला अनि बर्थडेमा यदि तपाईँ नजिक हुनुहुन्छ भने आउनुहोला भन्दै thank you so much. बाँकी अन्य भिडियोबाट बाई बाई।
मलाई चाहिँ एउटा कुरा पनि भन्नु छ होइन, भन्नु मन लाग्यो। अब मैले चाहिँ धेरै माफ पाऊँ माफ पाऊँ भनिराख्नु भन्दा पनि होइन, अब हिमेश सरकै भिडियोबाट पनि बाउ आमालाई, हिमेश सरको बुवा मम्मी, मेरो सासू ससुरालाई पनि अब क्षमा चाहन्छु म है। तपाईँहरूले बुझ्नुहुन्छ भने फेरि म त्यो प्रकारको मान्छे होइन, त्यतिखेर पनि तपाईँहरूले मलाई नबुझेकै हो। जति जे भए पनि मैले बुवालाई नै त्यो हुनुभन्दा अगाडि फोन गरेकै थिएँ, एक हप्ता अगाडि के भनेको थिएँ तपाईँलाई पनि थाहा होला बुवा होइन। त्यतिखेर तपाईँहरूले चाहिँ यो केटीको कोही छैन भनेर चाहिँ सम्झाउन सक्नु पर्थ्यो जस्तो लाग्छ। त्यो बिचमा पनि म कति आशावादी थिएँ, मलाई फोन आउँछ कि मलाई सम्झ, तर कसैले पनि मलाई गरेन नि फोन होइन। यो कुराले मलाई चित्त दुखाएको छ होइन, तर मैले गर्ने गल्ती गरेँ, तपाईँहरूलाई कतिचोटि माफ माग्नु पर्ने हो, मैले माफ मागेको छु होइन। सिर्फ म यो मान्छे हो कि कस्तो मान्छे हो भने मलाई रिस उठ्यो भने जे हो सत्य भडाङ भडाङ बोल्ने क्या, त्यति चाहिँ म हो मान्छे, मनमा पाप नभएको मान्छे हो। किनभने मेरो भगवान्लाई थाहा छ, जस्तै जस्तै शिव भक्त भएको भएर शिवजीलाई पनि रिस उठ्यो भने बुडुङ डुङ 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 हुन्थ्यो नि मान्छे होइन, रिस हो, त्यस्तै म पनि त्यस्तै नै भएको हो। अनि गल्ती गरेकोमा सरी। अनि मेरो छोरीलाई ह्याप्पी बर्थडे होइन, छोरी आउँदो दिनहरू राम्रो होस्, तिमीले चाहेको नि पुरा भयो, आमा बाउ नि सँगै पायौ, योभन्दा ठुलो उपहार के हुन सक्छ र भनेर भन्न चाहन्छु।
ओके, वन्स अगेन लास्टमा छोरीलाई फेरि पनि धेरै धेरै जन्मदिनको शुभकामना, सँगसँगै हाम्रो मेरो आमालाई पनि जन्मदिनको शुभकामना अनि मेरो ठुलुबाको छोरा माई भूपेन्द्र दाईलाई पनि धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्दै thank you so much.